नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पोखरामा बेलुन पड्किँदा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका छन्। पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन गर्दै गर्दा आज बेलुन पड्किएको थियो। बेलुन पड्किँदा अर्थमन्त्री पौडेलको अनुहार र हातमा चोट लागेको छ भने मेयर आचार्यको देब्रेपट्टिको गाला र हातमा चोट लागेको छ। उनीहरू दुवैको काठमाडौँको कीर्तिपुर स्थित बर्न अस्पतालमा उपचार भइरहेको छ। दुवैजनाको स्वास्थ्य अवस्था खतरामुक्त रहेको अस्पतालले जानकारी दिएको छ। उनीहरूलाई हेलिकप्टर मार्फत पोखराबाट काठमाडौँ ल्याइएको थियो। लेबनानको राजधानी बेरुत नजिक युनिफिल मिसनका डेपुटी फोर्स कमान्डर नेपाली सेनाका उपरथी चोकबहादुर ढकाल सवार कन्भोयललाई उत्तेजित प्रदर्शनकारीहरूको भिडले रोकेर तोडफोड गर्दा उपरथी ढकाल घाइते भएका छन्। घटना गैराती करिब मध्यरात 12 बजेतिरको भएको बताइएको छ। घटना पश्चात उनलाई तत्काल उद्धार गरी युएन लेबन 3 हस्पिटल बेरुत पुर्याइएको थियो। अस्पतालले हाल उनी खतरामुक्त रहेको जानकारी दिएको छ। गृहमन्त्री रमेश लेखकले सरकारले ल्याएको अध्यादेशहरू छिट्टै पारित हुने बताएका छन्। सरकारले जारी गरेका अध्यादेशहरू सङ्घीय संसदको दुवै सदनमा दर्ता भइसकेको र सत्तापक्षीय दलहरूबीच पारित गर्ने सहमति बनेको जानकारी गराउँदै उनले छिट्टै पारित हुने जानकारी दिए। भूमि सम्बन्धी अध्यादेशमा प्रतिस्थापन गर्दा सबै राजनीतिक दलहरूबीच छलफल गरेर सबैका भावना समेट्ने गरी अघि बढ्ने पनि उनले बताएका छन्। कार्य सम्पादन मूल्याङ्कनमा भरतपुर महानगरपालिका देशकै उत्कृष्ट महानगरपालिका भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले सार्वजनिक गरेको नतिजामा देशभरिका अन्य 6 महानगरपालिकालाई उछिन्दै भरतपुर उत्कृष्ट भएको हो। यो आर्थिक वर्षसहित भरतपुर महानगरपालिका लगातार 3 वर्षसम्म उत्कृष्ट भएको छ। आयोगले विभिन्न 17वटा सूचकका आधारमा मूल्याङ्कन गर्दा महानगरपालिका अगाडि आएको हो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तरले प्रधानमन्त्री केपी शर्मा ओली कुनै पनि बेला संसद भङ्ग गरेर मध्यावधि निर्वाचन घोषणाको गृहकार्यमा रहेको आरोप लगाएका छन्। माओवादी केन्द्र भोजपुरको अरुण गाउँपालिकाको दोस्रो अधिवेशनको आज उद्घाटन गर्दै पुनले ओलीबाट लोकतान्त्रिक प्रणाली र लोकतन्त्रमाथि जहिले पनि खतरा रहेको टिप्पणी गरे। पुनले प्रमुख सत्तारूढ घटक काङ्ग्रेसका नेताहरूलाई ओलीको सम्भावित अलोकतान्त्रिक कदमप्रति सचेत रहन समेत आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले निर्वाचन प्रणाली परिवर्तन गर्न आवश्यक रहेको बताएका छन्। आज ललितपुरमा आयोजित एक कार्यक्रममा डाक्टर रिजालले समावेशितालाई बलियो बनाउने गरी निर्वाचन प्रणाली बदल्नुपर्ने बताएका हुन्। उनले कुनै पनि पार्टीको बहुमत बिना राजनीतिक स्थायित्व र उत्तरदायित्वको कल्पना गर्न नसकिने बताए। बर्दिया राष्ट्रिय निकुञ्जमा आज एउटा हात्ती मृत फेला परेको छ। ठाकुर बाबा नगरपालिका 4 खैलारमा शनिबार बिहान 4 बजे हात्ती मृत फेला परेको हो। निकुञ्जकै गस्ती टोलीले हात्ती मृत भेटाएको थियो। हात्ती निकुञ्ज क्षेत्रको बफर जोनमा मृत फेला परेको बर्दिया निकुञ्जका वरिष्ठ प्रमुख संरक्षण अधिकृत डाक्टर अशोक रामले जानकारी दिए। उनका अनुसार हात्तीको पोस्टमार्टम गर्ने कार्य सकिएको छ। पोस्टमार्टम कार्यपछि हात्ती कुन कारणले मरेको हो भनेर पत्ता लाग्ने उनले जानकारी दिए। झापाको मेचीनगर नगरपालिका 13 चार आली स्थित प्रगति सामुदायिक वन क्षेत्र अतिक्रमण गरी बनाइएका 18 अस्थायी टहराहरू हटाइएका छन्। पूर्व पश्चिम राजमार्गसँग जोडिएको उक्त स्थानमा विगत 18 वर्षदेखि तरकारी र माछा मासु बजार सञ्चालन गर्दै आएका 18 परिवारले वन क्षेत्र अतिक्रमण गरी अनधिकृत अस्थायी संरचना बनाएका थिए। सशस्त्र प्रहरी, नेपाल प्रहरी र वनरक्षक टोली परिचालन गरी आज उक्त अतिक्रमण हटाएर वन क्षेत्र खाली गराइएको डिभिजन वन कार्यालय झापाका प्रमुख मेघराज राईले जानकारी दिए। नेपाल क्रिकेट सङ्घ क्यानले मुख्य प्रशिक्षकका लागि दरखास्त आह्वान गरेको छ। क्यानले आज एक सार्वजनिक सूचना जारी गर्दै मुख्य प्रशिक्षकका लागि आवेदन खुल्ला गरेको जानकारी दिएको हो। मुख्य प्रशिक्षकका लागि लेभल 3 मान्यता प्राप्त प्रशिक्षकहरूले दरखास्त दिन सक्ने क्यानको सूचनामा उल्लेख छ। साथै क्यानले सूचनामा कम्तीमा 5 वर्ष व्यावसायिक क्रिकेट प्रशिक्षकको अनुभव भएको हुनुपर्ने जनाएको छ। त्यसका लागि क्यानले आइसिसीको पूर्ण सदस्य, प्रथम श्रेणी टोली या आइसिसी सहयोगी सदस्यहरूलाई प्रशिक्षण गरेको हुनुपर्ने समेत उल्लेख गरेको छ। र पहिलो पटकको सहभागितामै उज्बेकिस्तानको ब्ल्याक बुल्स फुटबल क्लब आहारा पोखरा गोल्ड कपको च्याम्पियन बनेको छ। सर्वाधिक सफल विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-1 गोलले पराजित गर्दै ब्ल्याक बुल्सले उपाधि जितेको हो। पुलिस यस अघिका 6 संस्करणको विजेता टोली हो। सहारा क्लब पोखराले आयोजना गरेको 24औं संस्करणको उपाधि जितेर पुलिस सर्वाधिक 7 पटकको विजेता बन्न चाहन्थ्यो, तर पहिलो पटक सहभागिता बनेको ब्ल्याक बुल्सले इतिहास रचेको छ। उपाधिसँगै ब्ल्याक बुल्सले 12,01,000 हात पारेको छ। उपविजेता पुलिसले 6,01,000 रुपैयाँमा चित्त बुझाउन बाध्य भएको छ। हवस् त, आजलाई यति नै।
थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।